मैले व्यापार नगरेको केही पनि छैन क्या, मैले नगरेको केही पनि छैन। म देखाउनु जाँदैछु मैले के के गरेँ यहाँ। दोकान खोलेँ, पछि गएर बन्द गर्नु पऱ्यो। 3 महिना चलाएँ, 80-90 किलोको होला त्यो डेक्ची। बाहिर बाहिर नमिलेर भित्र पसेर धोथेँ कि म। अनि मालिकले चाहिँ ढिलो भएर आएर, ढिलो भयो भनेर आएर लात्तले हिर्काएको थियो पछाडि आएर। त्यहाँबाट म बाहिर काम गर्दिनँ मैले हिँडेको। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। आज बिहान घाम लाग्न बडा मुस्किल भयो, किनकि आज चाहिँ 9 बजिसक्यो, घाम लाग्छैन अझै नि। हिजो भैँचालो आयो, राति पानी नै आयो अलिअलि, त्यही भएर घामै लागेन अलि बिहान बिहान। बिट्टु रूपा यहाँ छ नि, बिट्टु रूपा भात पकाउँछन्, बिट्टु यहाँ बस्छ। मलाई चाहिँ कमेन्ट आइरहेको छ, अब जङ्गलभित्र धेरै नबस्नु, बाहिरतिर निक्लिनु, अरू अरू व्यापार गर्नु, गाई मात्रै कति पाल्नुहुन्छ जङ्गलभित्र बसेर भनेर। मैले व्यापार नगरेको केही पनि छैन क्या, मैले नगरेको केही पनि छैन। म देखाउनु जाँदैछु मैले के के गरेँ यहाँ मेघालयभित्र मैले के के गरेँ क्या। एकछिन है, मैले पनि सोचेको थिएँ अब गाई छोडेर फोन राख्छु भनेर। मेघालयभित्रै मैले फोनको दोकान खोलेको थिएँ, तर 3 महिना नहुँदै बन्द गर्नु पऱ्यो कि मैले पनि यस्तो सोचेको होइन कि म गाई मात्रै पाल्छु, गाईमा मात्रै अडिएर बस्छु भनेर सोचेको होइन। मैले फोनको दोकान खोलेको थिएँ, 3 महिना जस्तो चलाएँ, त्यहाँ पछि बन्द गर्नु पऱ्यो। किन भन्दाखेरि मेघालयमा चाहिँ, मेघालयमा भन्दा नि हाम्रो यहाँ चाहिँ हामी यहाँ जहाँ बस्छौँ त्यहाँ चाहिँ हामीले नेपालीहरूले चाहिँ दोकान गरेर बस्न पाइन्न भन्ने खालको सिस्टम छ। कुनै पनि नेपाली या त अरू जातिले यहाँ चाहिँ दोकान गरेर बस्न पाइन्न भन्ने सिस्टम छ। म त यहीँ जन्मेको, मैले त पाउँछु होला भनेर दोकान खोलेँ, पछि गएर बन्द गर्नु पऱ्यो। एउटा फोनको दोकान खोल्दाखेरि कति खर्च भयो होला आफै सोच्नु। म यति उति खर्च भनेर म भन्दिनँ, कति खर्च भयो होला। सबै कुरो थियो, फोन थियो, त्यसमा एसेसरिज के के चाहिन्छ फोनको सबै कुरा थियो, तर 3 महिना नहुँदै बन्द गर्नु पऱ्यो लास्टमा। कति खर्च भयो होला। म पनि गाई मात्रै पाल्छु भनेर रोकेर बसेको त होइन नि त, कोसिस त सबै कुरो गरेको क्या। लास्टमा सबै बन्द भयो। लास्टमा यो बाक्स चाहिँ म घरमा लिएर आएँ कि बक्स यो माथि लगाउने यो बक्स चाहिँ मैले घरमा लिएर, यही हो रको मेरो फोनको दोकानमा खर्च भयो रको भनेको सम्पत्तिको नाममा यही हो। त्यही भएर मैले कोसिस नगरेको केही पनि होइन, कोसिस सबै कुरो गरेको, उपाय नलाएर छोडेको कि उपाय नलाएर छोडेको मैले। बाहिरतिर नि सबैतिर हिँडेँ, काम गरेँ, म भाँडा पनि धोएँ। मैले 13-14 वर्ष उमेरमा गएर भाँडा पनि धोएको। मभन्दा ठुलो डेक्ची थियो, लगभग त्यो डेक्ची चाहिँ यस्तै भात पकाउने अब ठुल्ठुलो होटलमा 80-90 किलोको होला त्यो डेक्ची। बाहिर बाहिर नमिलेर भित्र पसेर धोथेँ कि म। अनि मालिकले चाहिँ ढिलो भएर आएर, ढिलो भयो भनेर आएर लात्तले हिर्काएको थियो पछाडि आएर। त्यहाँबाट म बाहिर काम गर्दिनँ मैले हिँडेको, त्यहाँबाट आएर गाई पालेको मैले। त्यहाँबाट हुन्न, बाहिर पनि हुन्न भनेर गाई पालेँ, गाई पालेँ 2-4 वर्ष। अनि गाईबाट मात्रै भएन भनेर फोनको दोकान खोलेँ। फोनको दोकान खोल्दाखेरि 3 महिना खोलेँ, 3 महिनापछि बन्द भयो। खर्च कति गयो गयो, खर्च गरियो, अब कमाइयो थियो गाईबाट अलिअलि, त्यो पनि त्यहीँ सकाइयो। अब त्यही पनि नहुँदो रहेछ भनेर लास्ट आएर गाई पालेँ, अझै पनि गाई पाल्दैछु। अनि कोसिस नगर्ने होइन कि मैले। अनि यताउता केही पनि भएन भनेर युट्युब च्यानल खोलेँ। युट्युब च्यानलबाट पनि त्यत्रो सक्सेस हुन सकेको छैन अहिलेसम्म त, किनकि जति मैले सोचेको थिएँ त्यति सक्सेस हुन सकेको छैन, किनकि म जङ्गलभित्र छौँ। अनि एउटा खालको मेघालयमा अनि नेपालीहरू पनि नेपाली भाषा बोल्ने मान्छेहरू कम्ती छन्। अनि मेघालयतिर सजेस्ट गरेर भिडियो सही सपोर्ट पनि पाइनँ होला अलि, किनकि गरिब दुःखी भएपछि सही सपोर्ट गाह्रै पर्छ पाउनलाई, गर्नेले गरिरहेछन् त्यस्तो होइन, तर सही सपोर्ट पनि धेरै पाइनँ होला। मैले च्यानल खोलेँ, भिडियो बनाएँ, अब कमेन्टहरू गर्नेले पानी हाल्ने, जस्तो मैले रुख रोपेँ, एउटा बिरुवा रोपेँ, त्यसमा पानी हाल्ने काम चाहिँ जसले कमेन्ट गर्छ, लाइक गर्छ, भिडियोहरू सेयर गर्छ, उहाँहरूले चाहिँ अब पानी हाल्ने काम गर्दै हुनुहुन्छ। मलाई बहुत सहयोग त गर्नुभएको छ, नगर्नु भएको धेरै मान्छेले चिन्नुभयो, न कसैले चिनेको थिएन, म जङ्गलभित्र बसेर अहिले धेरै मान्छेले चिनिसक्नुभयो, सपोर्ट गर्नुभएको छ सबैजनाले, सहयोग सपोर्ट गरिराख्नु। यस्तै नै म बिरुवा रोपेछु, हजुरहरूले त्यहाँ पानी हाल्ने काम हजुरहरूले गर्दै हुनुहुन्छ, कमेन्ट गरेर लाइक गरेर भिडियोलाई सेयर गरिदिएर बहुत सहयोग गर्दै हुनुहुन्छ। अनि मैले चाहिँ किन यस्तो भने भन्दाखेरि आज यस्तो भन्छन्, अब बाहिर निक्लिनु अन्त केही काम गर्नु, व्यापार गर्नु भनेर धेरैले भन्छन्। व्यापार नगरेको नि मैले सब कुरो ट्राई गरेको, मैले नगरेको केही पनि छैन। तर 2 क्लास पढ्न त 2 क्लास मात्रै पढेको, म 2 क्लास पढेछु भनेर रोकिनँ कि, मैले गर्न सबै कुरो गरेको। ए म पढेको छैन, मैले यस्तो गर्न सक्दिनँ भन्ने होइन भनेर सोचेर बसेको छैन कि म नपढे पनि गर्न सकिन्छ भनेर मैले गरेको। अब युट्युब च्यानल छ लास्ट, अब 1 वर्षसम्म यहीँ गाई पाल्छु बस्छु होइन मजाले, अनि कतै न कतै जान्छु, अनि म पुरा संसार घुम्ने हो। आफन्तले आफ्नाले जोसुकैले जेसुकै भनौँ के, सम्पत्ति कमाउँला नकमाउँला, खाना पुग्ला नपुग्ला, अरूले बिग्रियो भनोस् भत्कियो भनोस्, म 1 सालपछि पुरै संसार घुमेर देखाउँछु सबै हजुरहरूलाई। त्यही भएर अहिलेबाट सपोर्ट गरिराख्नु, किनकि अहिले फिलहाल भनेको रुख सानो छ, जुन च्यानल छ नि युट्युब च्यानल अहिले सानो छ, अहिले सपोर्ट अहिले चाहिन्छ, पछि गएर अहिले हजुरहरूले सपोर्ट गर्नु भने मैले जिन्दगीभरि हजुरहरूलाई सम्झेर बस्छु। त्यही भएर यो नसोच्नु कि जङ्गलभित्र मात्रै बस्छ, गाई मात्रै पालेछ, बाहिर कोसिस गर्न भनेर कसैले नसोच्नु। बहुत गरेको फ्यामिलीको लागि, आफ्नो लागि, सबैको लागि भनेर सोचेर गरेको, तर हुन केही पनि सकेन। लास्टमा आएर गाईमै अड्केँ कि म।
रूपा र बिट्टु के खाँदैछन्? जुनले मकै खाँदो रहेछ। मिठो भएको छ? कहाँ ल्याएको? तर जङ्गलभित्र बस्नको नि एउटा रमाइलो अर्कै छ। यताउता अब जङ्गलको फ्रेस हावाहरू खान पाइन्छ। हावा मात्रै खाएर भएन, पानी खान, ए चामल खानुपर्छ, भात खानुपर्छ, त्यसको लागि कमाउनु पऱ्यो। कमाउनु अब हुन्छ नि मान्छेको सोच, म यतिमै बस्छु, म यतिमै ठिक छ भनेर मान्छे कसैले पनि भन्दैन नि त। मलाई अझै धेरै कमाउनु छ, मलाई अझै ठुल्ठुलो घर बनाउनु छ, ठुल्ठुलो जग्गाहरू किन्न छ, अब हुन्छ गाडी किन्न छ ठुल्ठुलो भन्ने सोच सबैको हुन्छ। मेरो पनि त्यही सोच छ, तर हुन सकेको छैन। एक दिन हुन्छ भन्ने पक्का विश्वास छ कि मलाई। विश्वास मरेको छैन अहिलेसम्म, विश्वास पक्का छ। अब चाहिँ जाने घाँस काट्न, फेरि घाँस नकाटी हुन्न, घाँस काट्न पऱ्यो। अनि आएर अनि आज गोबर तान्ने, फेरि यहाँको गोबर रहेछ त्यो गोबर तान्ने। कसैले फेरि यहाँ छोराछोरी बोकेर उत्पात छ, के हो त्यस्तो? छोरो मान्छेले पनि त्यस्तो बाबु साबु बोक्छन्, छोरी मान्छेले बोकेर हिँड्छन् त्यस्तो। घाँस लिएर आएर दाना पानी दिएर भ्याएको। अब एकछिन गोबर तान्ने सबै मिलेर गराङ गुडुङ, अनि आराम गर्ने बेला भयो। खाना खाएछैन अझै, खाना खाने अनि आराम गर्ने। खेताला झरे कोदाली बोकेर। ल यति तान्यो आज, अब आजको यति नै भयो। धेरै एकैचोटि तान्ने नि, त्यति गरेर तान्ने। अब भात खान पऱ्यो, भोक्ला, फेरि भोलि एक दिन तान्ने, भोलि पर्सि दुई दिन तान्ने अनि भइन्छ। अब यति यति गरेर एकछिन एकछिन तान्ने। गोबर तानियो, अब खाना खान्छ, नुहाइधुवाइ गरेर भ्याइयो, अब खाना खान्छ टन्न, अनि सुतिन्छ एकछिन। भोक लाएर पुरा मान्छे आत्तिएर बर्बाद छ। भोक लाग्यो नि, देख्यो काम गर्ने कस्तो भोक लाग्छ, काम नगरेर हो कि तिमीहरू,
होइन, काम नगरेर पनि भोक लाग्छ।
अनि त्यसो खाइदेऊ हो। हाम्रो चाहिँ दाल भात अनि साग, साग पनि के हो?
होइन, करेला र आलु।
ए करेला, अझै पनि करेला खानुमा हाम्रो अझै करेला आफै रोपेको घरमै किन ल्याएको?
होइन।
ल आज पनि रात पऱ्यो, हामीले चाहिँ खानासाना खाएर भ्याइयो। बिट्टु पनि खाना खाएर यहाँ बस्छ। अब चाहिँ हामी सुत्न लागेको, आज दिन अब गयो, अब भोलि फेरि सुरु हुन्छ कतिखेर, भोलि फेरि भेटौँ ल। राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्नु हुनु। बाई।